बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्छु, रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ।
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात लगाउने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षा गर्ने भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउन कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई?
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियतले आउनु साँच्चीकै एउटा यो शोभनीय छैन। यो दमनकारी नीति हो। सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ कहिले कता।
अलिकति आफै पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जहाँ पनि जे पनि यत्तिकै आएर हाम्रो स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिमीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल आन्टी कोही छैन? एक महिनासम्म चुप लागेर बस्यौ, अहिले आएर के तमासा गरिरहेको यो, हँ? यही ठाउँ त पुलिस यही नजिकै थियो होइन, किन नआएको? जब सकिस् हामीलाई हात किन हालिस्? हामीलाई हात किन हालिस्? पुलिसले मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, केटीलाई हात लगाएको छ मुर्दाबाद, केटीलाई हात लगाएको छ केटीलाई। गौशालाको प्रशासन, गौशालाको प्रशासन, गौशालाको प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, यस्तो पुलिस छ भने हामीलाई नेपालमा चाहिएन।
ल हेर्नुहोस्, ड्युटीमा बसेर गार्डमाथि हातपात भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गरुड सेकेन्ड साथीहरूले ल हेर्नु।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। पवित्र स्थलमा प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन।
अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्छु, रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउडाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो कदम हाल्छौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, त्यस पनि सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आएर गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ भने पशुपतिमा दिनेछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन 1 महिना पनि ढोकेपछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे भने पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई आज एक्कासी धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने, साथीहरू ध्यान दिनुहोला, कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने यो रण मैदान बन्नेवाला छ, रण मैदान बन्नेवाला छ। साथीहरू, मलाई गोली हानिएला, मलाई अपहरण गरिएला, म मरुला, तर यो आन्दोलन नरोकियोस् साथीहरू, यो आन्दोलन नरोकियोस्। अब पशुपतिबाट सुरु हुन्छ। कोही साथीहरू यसको तयारी, मलाई धरपकड गर्ने, मलाई पुलिस प्रशासन गेटबाट छिर्न हामीले अनुमति दिँदैनौँ। पुलिस प्रशासन चाहे जसले सरकारी कर्मचारी कुनै नेतालाई हामीले यहाँ प्रवेश गर्न दिने छैनौँ। न त रगतको फोरा बग्नेछ, रगतको फोरा बग्नेछ, यहाँ रगतको फोरा बग्नेछ।
सनातन धर्म की, सनातन धर्म की, बौद्ध किराँत वन सभ्यता की।
मलाई धर्मको जागरण गर्यो, हिन्दू राष्ट्रको कुरा उठ्यो र अब यो मान्छेले अब यहाँ कुनै आन्दोलन निम्ताउँछ भन्ने भ्रममा परेर यो गरेको। मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आनन्दले आफ्नो साधनमा आफ्नो पत्रकार सम्मेलन गरेर मैले आय व्यय विवरण सार्वजनिक गर्ने तयारीमा हुनेवाला थिएँ। म साधनामा थिएँ, तर पनि कुन किसिमले के कारणले के का लागि मलाई चाहिँ यो गर्न खोजिएको यो कुनै पत्ता छैन। मलाई अपहरण गर्ने, गायब गर्ने, यो मार्ने र हत्या गर्नेसम्मको षड्यन्त्र हो भन्ने हामीले बुझेका छौँ। त्यो किसिमको सङ्केत हामीलाई पाइएको छ साथीहरू। यो चाहिँ बाहिरी इसाराबाट चलेको हुनाले देशभरिका मिडियाले चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने र सारा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र राष्ट्रको लागि पत्रकारिता गर्ने व्यक्तित्वले कुनै पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी देखाउनु पर्यो नि त।
प्रतिकार गर्छ।
म आफै जान्छु, म आफै आउँछु, त्यस बेला मेरो गाडीमा जान्छु, म भ्यानमा जाँदिनँ, के विषय हो भन्दैछु त उहाँले जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न खोज्ने, यस्तो पनि कहीँ यो कानुनी राज्य हुन्छ? ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन। मलाई बोलाइएको भए म जान्थेन, मजाले जान्थेँ। अस्ति सिडिएस साहबले बोलाए, म गएर आएँ नि त। सिडिएस साहबले बोलाउनु भयो, तपाईँहरूको दान विषयमा के छ, केही प्रश्नहरू आएका छन् त बुझ्न पर्यो भने म एउटा यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बरणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै, अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि।
यो अधर्मीको पतन हो।
अबको आन्दोलन हेर्दै जानु होला, अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ।
सनातन धर्मको रक्षाको लागि गुरुदेवको जय हो।
मलाई राष्ट्रलाई, राष्ट्रप्रेमी जनताहरू, नेतागणहरू जो असल हुनुहुन्छ उहाँहरूलाई आह्वान गरेर सबले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि। म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने। यहाँ हेर्नुहोस्, हाम्रा साथीहरूलाई कति चोट परेको, रगतको रगत बगिरहेको अवस्था छ।
यो छानबिन गठन हुनुपर्छ।
सारा घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला।
यो छानबिन समिति गठन हुनुपर्छ।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पुटिल्का उठेर खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी पुऱ्यायो, लाठी पुऱ्याएर हेर्नुहोस्, घाइते बनायो साथीहरूलाई, कपडा च्यातिदिएको छ। ल हेर्नुहोस्, मोबाइलहरू, यहाँका धन सम्पत्ति धेरै, यहाँका सामग्रीहरू। म वासरुमबाट त यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग गर्छु, यही गार्डन छ। कुनै पनि प्रशासन, कुनै पनि साथीहरू घुसपेट हुन सक्छ, सिभिलमा घुसपेट हुन सक्छ, सतर्क रहनु होला। पुलिस प्रशासन, सिआइडी, सिआइबी कुनैबाट पनि घुसपेट हुन सक्छ है सिभिलमा, ध्यान दिनु होला। बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ।
आन्दोलन
सबै गेट बन्द, चाहे जोसुकै चारैतिर यहाँ गेटहरू बन्द गर्न हाम्रा साथीहरूलाई मात्रै इन्ट्री गर्नु होला। होइन होइन, सबै तलतिरबाट घेराबन्दी गरौँ साथीहरू, तलतिरबाट घेराबन्दी गरौँ। स्थिति आओस्, सारा मिडियाले लिनेछ। यो सरकारकोले के गर्न खोज्या हो हामीलाई आक्रमण गरेर? हामीसँग साँच्चीकै न्यु खोज्या हो। अब हामीले देखाउन पर्ने हो, होलीवानका मतियारहरू विदेशीको इसारामा चल्ने देश बेचिसक्यो।
होलीवानको मतियार हो।
अब हामीलाई पनि बाध्य पार्दैछ बाहिर जानको लागि। हामी डराउँछौँ भन्ने सोचेका छौ तिमीहरूले? के सोचेका छौ तिमीहरूले हामीलाई? लाज लाग्दैन? भ्रष्टाचारीहरूले देश खाइसक्यो, अझ लाज लाग्दैन? यज्ञमाथि आक्रमण सब हाम्रा बसेका मान्छेहरूलाई यहाँ बोलाउनु पर्यो।
ईश्वरको नाममा शपथ लिन डराउने केपी शर्मा ओली पास्टर मुर्दाबाद।
सारा जनता
होलीवानको मतियार केपी शर्मा ओली मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
हाम्रो
भ्रष्टाचारी सरकार मुर्दाबाद, नेताहरू मुर्दाबाद, प्रशासन मुर्दाबाद। ल हेर्नुहोस्, ड्युटीमा बसेको गार्डमाथि हातपात भएको छ।
ड्युटीमा बसेको प्रहरीमाथि हातपात भएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, गरुड सेकेन्डका साथीहरूले ल हेर्नु।
गरुडको
साथीहरू, सब जनताहरूलाई आह्वान गरौँ, मलाई गिरफ्तार गरियो, मलाई जबरजस्ती लगियो भने आन्दोलन नछोड्नु होला, लाइभ नछोड्नु होला। कसैले मलाई लगियो भने यो रोकिनेवाला छैन।
हेर्नुहोस्,
हेर्नु, पुलिसले हेर्नुहोस्, यसरी
आज 30, 35, 40 दिनसम्म धार्मिक सभामा सुरक्षा दिन आउनु आज धार्मिक सभा सकिसकेपछि किन
हेर्नु, बुढो सबै धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू सबै आउनु होला। पशुपति एक रातमा सुतेर एक रातमा गएर केही हुनेवाला छैन। सारा जनता सबैजना आउनु होला, सबैजना आउनु होला, सबैले आफ्नो सामाजिक सञ्जालमा हाल्नु होला। यज्ञमाथि साथीहरूले माइक ठुलो बनाइदिनु बाहिरतिर सर, सारा जनतालाई आह्वान गर्दछु म। बाल योगेशलाई मैले कमजोर सम्झेका छन्। म मर्न डराउँदिनँ, अरू मर्नुभन्दा अरू के छ र? मर्न डराउँदैन, म रगत लगाउँछु। तर यो अब यो नालायक यो गठबन्धन त्यो सब अब जानेवाला छ यहाँबाट। अब यहाँ प्रधानमन्त्री आएर माफी माग्नुपर्छ, राष्ट्रपति आएर यहाँ माफी माग्नुपर्छ। आइजिपी नआएसम्म म यहाँबाट डग्नेवाला छैन। सबै पनि अब कार्यक्रम नरोकिने, कार्यक्रम महायज्ञ नरोकिने, भोलिबाट कथा वाचन सङ्गीत हुने, आन्दोलन जारी रहने साथीहरू। आज अब महायज्ञ रोकिन्न, कोटिहोम रोकिन्न, रोकेर रोक्न सक्दैन, रोक्न सक्छ भने रोक, रोक्न सक्छ भने रोक। गेट बन्द गरेर चारैतिर गेट बन्द गरेर आदरणीय साथीहरू, सबै जनताहरूलाई हामी यता रोडा मैदान हुन्छ, रगतको खोला बग्छ। साथीहरू, पुलिस प्रशासनले हामीलाई हातपात नगरेसम्म तपाईँहरू कोही पनि अगाडि नबढ्नु होला। कसैले पनि तपाईँहरूले आक्रमण कसैले नगर्नु होला। यदि उहाँहरूले हामीमाथि आक्रमण गर्नुहुन्छ भने सारा जनतालाई हामी आह्वान गर्नेछौँ, तर पहिला कसैले पनि केही नगर्नुहोस् है। बुझ्ने यो पनि एउटा चाहिँ कोही कानुनी राज्यको उपहास भयो। यो सरकार छ कि छैन यो देशमा? लाइभ गरौँ, सबैले लाइभ गरौँ, सबै लाइभ गरौँ। यो देशमा अब आगो बल्छ, अब आगो बल्छ। सुतेर बसिरहेको बाघलाई सिंहलाई जुङ्गा छुट्दा खोज्दाखेरि के हुन्छ? अब यो देशका जनताले अब कतिको साथ दिनुहुन्छ हामी थाहा पाउँछौँ। अब महादेवको ताण्डव त शिव भूमिलाई रणभूमि बनाउने, पशुपतिलाई रणभूमि बनाउने, हिन्दूहरूको आस्थामाथि आक्रमण गरिएको छ, पशुपतिमाथि आक्रमण र यज्ञमाथि आक्रमण गरिएको छ। आदरणीय साथीहरू, हाम्रा साथीहरू,
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात लाउने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षा गर्ने भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउन कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई? अलिकति आफै पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जहाँ पनि जे पनि यत्तिकै आएर हाम्रो स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिमीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल आन्टी कोही छैन। एक महिनासम्म चुप लागेर बस्यौ, अहिले आएर के तमासा गरिरहेको यो, हँ? यही ठाउँ त पुलिस यही नजिकै थियो होइन? किन नआएको? जब सकिस् हामीलाई हात किन हालिस्? हामीलाई हात किन हालिस्? पुलिसले मुर्दाबाद! पुलिस प्रशासन मुर्दाबाद! केटीलाई हात लगाएको छ मुर्दाबाद! केटीलाई हात लगाएको छ केटीलाई! गौशालाको प्रशासन, गौशालाको प्रशासन, गौशालाको प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन। यस्तो पुलिस छ भने हामीलाई नेपालमा चाहिएन। यस्तो पुलिस प्रशासन हामीलाई नेपालमा चाहिँदैन। किन लेडिजलाई किन हात हानेको? लेडिजलाई किन हात हानेको? लेडिजलाई हात हाल्ने बिना अनुमति कसैले केही नभए तपाईँहरूले भन्न पनि नमिल्ने, के कारणले आउनुभयो भन्दा पनि रहस्य नखुलाइदिने, किन आउनुभयो के गर्नुभयो भन्ने त हामीले पनि पाउँछौँ। हाम्रो पनि ह्युमन राइट्स हो त्यो भनेको। हामीले पनि प्रश्न गर्न पाउँछौँ नि, तपाईँहरूले मात्रै पाउनुहुन्छ। हामीले प्रश्न गर्दा जवाफ केही छैन, नबोल्ने, चुप लागेर बस्ने, आउने कुट्ने जाने के चलिरहेको छ यहाँ? बत्ती लगायो भन्ने बित्तिकै बत्तीको तागत देखाएको हो। बत्तीको तागत देखाएको भने बत्ती खोल्न पनि सकिन्छ यस्तो हरकतले। महिलामाथि हात नलाउने यस्तो छी छी छी, यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। मिडिया भाइहरू पनि
प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। 1 लाख जनता अदालत जान पर्यो, चौकी जान पर्यो, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार। आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला। हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो ममाथि आक्रमण गर्नु।
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियतले आउनु साँच्चीकै एउटा यो शोभनीय छैन। यो दमनकारी नीति हो। यो सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ। कहिले कता कहिले कता आज धार्मिक अनुष्ठानमा आएर पनि हामीलाई आक्रमण गर्न खोजिरहेको छ। यो हामीलाई सङ्केत छ। आएर गुरुदेवप्रति र यो पवित्र उद्देश्यबाट प्रेरित भएको एउटा कोटिहोममा जुन उद्देश्यले राज्यले, प्रहरीको दोष होइन साथी हो, यो हामीले बुझ्नुपर्छ। यो राज्य भनेको यस्तै छ, यस्ता किसिमका धर्म र संस्कृतिलाई बचाउनु हुँदैन, त्याग्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएको राज्यले आज पशुपति जस्तो पवित्र स्थलमा आएर प्रहरीलाई लाठी लगाएर भित्र पसालेको छ। त्यहाँ मैले हेरिरहेको थिएँ, त्यो ढोकामा चाहिँ हामीलाई जान दिनुहोस् भित्र, हामीलाई जान दिनुहोस् भित्र भनेर चाहिँ सेक्युरिटीसँग वाद विवाद गरेर आफै ढोकाबाट ढोका फोरेर भित्र निस्केको दृश्य हामीले देखिरहेका थियौँ। यो राज्यको दमन हो। राज्यको दमनको विरुद्ध हामी सशक्त तरिकाले प्रतिवाद गर्न चाहन्छौँ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। पवित्र स्थलमा प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,